म एउटा। अरे बाप, यो माथि पो छ क्या हौ? आइज। यो चाहिँ तपाईँको हेर्नुहोस्, अनि अर्को यसो कतापट्टि कतापट्टि भन्छ हेर्नुहोस् है। All right.
लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानमा आफ्नो केही भनाइ राखिदिनका लागि हाम्रो अग्रज सिनियर दाई धरान 11 निवासी वीरबहादुर तामाङजी हुनुहुन्छ। उहाँ चाहिँ धेरै प्रकारका चराका आवाजहरू दिएर हामीलाई मनोरञ्जन गराउनुहुन्छ। दाजु वीरबहादुर तामाङ।
Thank you very much. मलाई हाम्रो मेयर साहबले कोको कोला पाइप तान्नु जाँदाखेरि उहाँले चरा, उहाँको साथी चरा ल्याउनु भएको थियो। हामी पकुवाबाट, अहिले मेरो साथी चरा यहाँ छ। तर आज चाहिँ के भने चराभन्दा अगाडि पहिला हाम्रो लागु औषध विरुद्धको कार्यक्रम गर्दा म त्यही लागु औषधमै म सुरु गर्छु। अन्तमा मात्रै मेरो चराचुरुङ्गी गराउनु छु तपाईँहरूलाई। त्यो जानकारी अनुसार अब लागु औषध भन्ने कुरो हेर्नुहोस्, सिगरेट, बिडी, पान सबै लागु औषध हो। बिहार, तर हामीले बिहार चाहिँ किनभने नखा भन्नु मिलेन, कम्पनी नै बन्द गर्नु पर्यो। त्यस कारणले गर्दा खानुहोस्, आफ्नो घरमा बस्नु, श्रीमती छोराछोरी इष्टमित्रलाई कसैलाई दुःख नदिनु, किनभने यो खानुलाई बनाएको हो कम्पनीले, कम्पनी तोलाएको ठगीमा भनेर बोलाएको भन्ने गीतै छ। त्यस कारणले तपाईँ हामीलाई म के भन्न चाहन्छु भने मुख थुन्नु भएन, आनन्द खानुहोस्, दायाँ बायाँ कसैले पिर दुःख नदेऊ। र त्यस कारणले गर्दा हेर्नुहोस्, यो अहिले हाम्रो लागु औषधि सिगरेट बिडी चारसी बढी भएर अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरहरूलाई भ्याइ नभएर, कसरी भ्याइ नभएर किडनी बिग्रियो, यतातिर मुटु बिग्रियो, यतातिर छाती बिग्रियो। एक्सरे गर्दाखेरि मै पनि हेर्नुहोस् त, एक्सरे गर्नु नपर्ने रहेछ, तर मैले खाँदिनँ। मेरो आमा छैन, बाउ छैन, मलाई नखा भन्ने मान्छे छैन, मेरै खुसीले खाने। तर यो खाएर ठुलो हुने कुरो होइन। त्यस कारणले यस कुरालाई तपाईँ हामीले आजको लागु औषध विरोधमा सबैले आफ्नो भविष्य, आफ्नो शरीरलाई होसियारी राख्नु जरुरी छ। मेरो सोचाइले तपाईँहरूको आफ्नो विचार के होला? त्यस कारणले डाक्टरहरूले भन्नुहुन्छ हामीलाई हस्पिटल जाँदाखेरि औषधि लेखिदिनुहुन्छ, पानी धेरै खानुहोस् है भन्छ। हामी धरानमा खाने बानी थिएन। मेयर साहबले सकि नसकी कोको खोलाबाट पकुवाबाट पानी खुवाउनु पर्यो, यो ठुलो धर्म हो। र पनि उहाँको विरुद्ध अगाडि बढ्छ, त्यो चाहिँ राम्रो होइन। हामी जुट्नुपर्छ। धरानको दाजुभाइ दिदी भनेको हामी एउटै आमा बाबु हो। जति नम्बर वार्ड पर्छ, 1 पर्छ, 20 पर्छ। त्यस कारणले यसलाई हामीले धेरै नै बुझ्नु जरुरी छ। मेरो उमेर अहिले 74 पुग्यो। तपाईँहरूलाई म के भन्नु चाहन्छु भने धरान पहिला हामी आउँदाखेरि यही सिनेमा हलमा हामी 5 पैसा 5 पैसामा सिनेमा हेर्न आउँथ्यौँ। तर अहिले यसरी बढ्यो, राम्रो भयो। जति राम्रो त्यति हाम्रो ज्ञान आउँदैन। पढेको छ, पहिला हाम्रो पाला पढ्दैनथ्यौँ, यसो गर्थ्यौँ फ्याक्सी, अब त्यो जमाना गयो। त्यस कारणले हाम्रो मेयर साहबले जति यो कार्यक्रमहरू राख्नु भएको छ, इङ्ग्लिसमा ओल्ड डाउन, नेपालीमा सेवा, उहाँलाई हामीले साथ दिनु जरुरी छ। उहाँ हाम्रो लिडरसिप हो। उहाँलाई हामीले कसरी हुन्छ अगाडि बढाउनु हामी सबै धरान नगरवासीको दायित्व छ। त्यस कारणले अब म के भन्न चाहन्छु भने चार रक्सी खाएपछि मेरो घरमा पनि यस्तो होला, ए बुढिया आज बेलुका नदिए पनि भोलि एक टोक त देला। म त यो बाटो कहाँ पो छस् है, मङ्गलबारे हो कि हक्ने रोट हौ। अरे आहा, ए खानु त खायो, तर कुन बाटो आयो बाबा? यो त मलाई खाउँ कि मलाई खान्छ हौ बाबु? ए बाबु खाऊ, मलाई खाऊ, मलाई पनि खाएँ मैले। छाती दुख्यो। अरे बाबा टिबी पो लाग्यो हौ। डाक्टर साहब राम्रो हेरिदिनु पर्यो, किडनी बिग्रियो कि छाती बिग्रियो? अब मेरो माथि बास बस्नु लाग्यो। अब मेरो साथी जङ्गलबाट ल्याउनु भएको दुई चारवटा चराहरू आउँछ है बाबु, उडेर गएछ। Hello my friend, you come here. Sit my friend. Okay. Oh, मलाई पनि टोक्दैछ हौ। त्यो चाहिँ चिबे है बाबु, चिबे। अर्को चाहिँ भन्नुहुन्छ रुपी, बिहान छिटो उठ, छिटो उठ, जाउँ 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 भन्छ। ओ बाबु यसले टोक्दैछ क्या हौ। मेरो त पोथी पनि छैन, माउ पनि छैन, बाउ म एउटा। अरे बाप, घाँस पुगेको थियो तर त अब अर्को आउनुभयो। यो माथिको छ क्या हौ। आइजा। यो चाहिँ तपाईँको हेर्नुहोस्, यिनीहरू त इङ्ग्लिसमा थमाएन, खासीमा नेपालीमा थमाएन। अब यिनीहरू साइड लाग्यो। मेरो त पकेटै छैन, म त यसो गर्थ्यौँ, यसो गर्थेँ, उड्नु सक्दिनँ, उड्ने मात्र हो। अनि अर्को यसो कतापट्टि कतापट्टि भन्छ हेर्नुहोस् है। राइट, नेपालको हाम्रो मेयर साहबले कोकाबाट ल्याएको चरा है बाबु यो। उहाँले पाइप पनि तान्यो, चरा पनि तान्नुभयो। उहाँलाई उहाँको साथी म चरा, मेरो बुढियाको श्रीमान, मेरो आमाको छोरो, बाउको बाउको मोरो। Thank you very much. अब तपाईँलाई मबाट बिदा, बाई बाई।
धन्यवाद हाम्रा अग्रज श्रमदाता, श्रम अभियन्ता हाम्रो वीरबहादुर तामाङ, धरान 11 निवासी। हामीलाई प्रत्येक अभियानमा हामीलाई साथ सपोर्ट एउटा पिल्लरको रूपमा हामीलाई सधैँ इनर्जी र मोटिभेट गर्नुहुन्छ उहाँले। पक्कै पनि यो उमेरमा यति भानुचोकमा जोसको साथमा एउटा कार्यक्रममा हिस्सा लिनु भनेको एउटा युवाहरूलाई पनि एउटा मोटिभेट, मोरल मोटिभेसनमा पक्कै पनि ऊर्जा पुग्नेछ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न नभुल्नुहोला।